नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ फ्रेस भिडियोमा। कोभिड भ्याक्सिन तपाईहरुले लगाइसक्नु भएको छ र तपाईसँग कोभिड भ्याक्सिनको परिचय पत्र पनि छ हैन, प्रमाणपत्र पनि छ। अब साथीहरू तपाई विदेश जाँदै हुनुहुन्छ भने त्यो प्रमाणपत्र अथवा कोभिडको त्यो कार्ड लिएर जानुभयो भने त्यो कार्डमा नर्मली सबै कुरा हुन्छ नि। अब त्यो कार्डमा सबै कुरा नेपालीमा लेखेको हुन्छ है। अब विदेश जानुभयो भने त्यसको केही कामै हुँदैन। अब यस्तो अवस्थामा साथीहरू यहाँनिर हामीलाई चाहिन्छ कोभिडको सर्टिफिकेट, क्युआर सहितको सर्टिफिकेट, जसलाई कुनै पनि कन्ट्रीमा तपाईँ भिजिट गर्नुभयो भने उसले नर्मली त्यो कोडलाई, त्यो क्युआर कोडलाई स्क्यान गर्यो भने सम्पूर्ण इन्फर्मेसन त्यहाँनिर देखाइदिन्छ, अफिसियल इन्फर्मेसनहरू। यो खास गरी तिनीहरूको लागि एकदमै काम लाग्नेछ जो विदेश जाँदै हुनुहुन्छ है, विदेशको लागि प्रक्रिया चाल्नु भएको छ, तपाईँले भ्याक्सिनहरू सबै डोजहरू कम्प्लिट गरिसक्नु भएको छ भने अब तपाईँलाई चाहिन्छ क्युआर सहितको सर्टिफिकेट। कसरी निकाल्नुहुन्छ यो अनलाइनबाट, आउनुहोस् म तपाईँलाई आफ्नो ल्यापटपमा लगेर एकदमै विस्तारमा सबै जानकारी दिन्छु। आउनुहोस् आजको यस भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरू तपाईँलाई एउटा वेबसाइटमा आउनुपर्छ। सिम्पली तपाईँले मेरो डिस्क्रिप्सनबाट पनि तपाईँले यो वेबसाइटमा आउन सक्नुहुन्छ, vaccine.mops.gov.np। यो वेबसाइटमा आएर साथीहरू तपाईँले एउटा फर्म भर्नुपर्छ। वेबसाइटको इन्टरफेस यस्तो खुल्छ र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, प्रमाणीकरणको लागि आवेदन। सो यो प्रमाणीकरण जुन छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा यस्तो सूचना आउँछ, यसलाई टिक गरेर जारी गर्नुहोस्मा क्लिक गरिदिनुहोस्। तपाईँको अगाडि यो फर्म यस्तो टाइपको खुल्छ। यो सम्पूर्ण कुरा यहाँनिर नेपालीमा रहेको छ। सो हामीलाई चाहिने भनेको एउटा नागरिकता, एउटा पासपोर्ट साइजको फोटो र खोप कार्ड, यति मात्र चाहिन्छ। सो तपाईँ यहाँनिर के गर्नुहोस् भने सर्वप्रथम त यो यदि तपाईँले बुझिराख्नु भएको छैन भने यसमा क्लिक गरेर यसलाई तपाईँले इङ्ग्लिसमा गरिदिनुहोस् है। फेरि पनि आउँछ, जारी गर्नुहोस्मा क्लिक गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईँहरू ध्यान दिएर हेर्नुहोला। अब यहाँनिर हामीले सम्पूर्ण कुराहरू भर्छौँ। सो यहाँनिर साथीहरू तपाईँलाई सर्वप्रथम त आफ्नो पहिलो नाम दिनुपर्छ होइन, पहिलो नाम, त्यसपछि मिडल नेम, त्यसपछि लास्ट नेम, तपाईँको नाम के हो यहाँनिर दिनु, त्यसपछि आफ्नो जेन्डर, त्यसपछि नेसनालिटी तपाईँ कहाँको हो, नेपालको भने नेपाल चुज गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले एउटा पर्मानेन्ट एड्रेसको अप्सन पाउनुहुन्छ, यसमा तपाईँले आफ्नो प्रोभिजन चुज गर्नुहोस्, तपाईँ कुन प्रदेशबाट हो, त्यसपछि आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोस् होइन, मैले डिस्ट्रिक्ट चुज गरेँ र यहाँनिर तपाईँले आफ्नो ठाउँ चुज गर्नुहोस्, जस्तै कि तपाईँ कुन ठाउँबाट हुनुहुन्छ है, मोरङको कुन ठाउँ, म मोरङको विराटनगर, मैले यति कुरा चुज गरेँ। त्यसपछि वार्ड नम्बर दिन भन्छ है। सो यो जुन फर्म छ साथीहरू, यो म हुन्छ नि डेमो फर्म छ है, यसमा खासै तपाईँले जुन हेरिराख्नु भएको छ यो सबै कुरा मैले जस्ट डेमोको लागि बुझाउनको लागि मात्र हालेको छु है। सो तपाईँहरूले यसलाई रियल नमान्नु होला है। सो यहाँनिर एउटा मोबाइल नम्बर हाल्न भन्छ, सो तपाईँहरूले आफ्नो मोबाइल नम्बर यहाँनिर दिनु होला। सो यहाँनिर मैले पर्मानेन्ट एड्रेसमा सबै कुरा दिइहालेँ। अब सिम्पली साथीहरू तपाईँहरू तल गर्नुहोला। अब तल गर्नुभयो भने यहाँनिर तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ, are you going to abroad immediately, यहाँनिर यस गर्नुहोस् है तपाईँहरू यदि विदेश जाँदै हुनुहुन्छ भने। त्यसपछि यसमा क्लिक गर्नुहोस् होइन, आफ्नो पासपोर्ट सिलेक्ट गर्नुहोस् र यहाँनिर तपाईँलाई पासपोर्ट नम्बर राख्न भन्छ, आफ्नो पासपोर्ट नम्बर राख्नुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरूको अगाडि एउटा इस्यु अफिस सोध्छ, यो त अलरेडी यसमा सिलेक्ट भएकै हुन्छ, यसमा केही नगर्नुहोला। अनि त्यसपछि यहाँनिर इस्यु डेट सोध्छ, तपाईँको पासपोर्ट कुन दिन इस्यु भएको थियो त्यो डेट यहाँनिर राखिदिनुहोस्। सो मैले यहाँनिर इस्यु डेट राखिदिएँ। त्यसपछि यहाँनिर तपाईँको अगाडि एउटा अर्को टाइप खुल्छ है। अब डेट टाइप सोधेको छ है, अब विक्रम सम्वत एडी केमा राख्न चाहनुहुन्छ त्यो यहाँनिर चुज गर्नुहोस् होइन। त्यसपछि यहाँनिर तपाईँलाई आफ्नो डेट अफ बर्थ राख्न भन्छ, तपाईँ आफ्नो जन्ममिति राख्नुहोस्। सो मैले यहाँनिर आफ्नो जन्ममिति पनि राखिदिएँ है, तपाईँले आफ्नो जन्ममिति राख्नुहोला। र यो जति छ साथीहरू त्यो सबै तपाईँलाई एडीमा राख्नुपर्छ है, विक्रम सम्वतमा लिँदैन, किनभने हाम्रो यो बाहिर कन्ट्रीमा युज हुने। सो तपाईँले सबै कुरा इस्वी सम्वतमा राख्नु होला। त्यसपछि अकुपेसन चुज गर्न भनेको छ, यहाँबाट तपाईँले अकुपेसन आफ्नो चुज गर्नुहोस् होइन, तपाईँको के हो यहाँबाट मजाले आएर चुज गर्न सक्नुहुन्छ। तपाईँ कुनै एजेन्ट हो अथवा कुनै एनजिओमा अथवा कुनै काम गर्नुहुन्छ भने त्यो यहाँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ है। अथवा तपाईँले अदर पनि राख्न सक्नुहुन्छ है, यदि तपाईँलाई खासै प्रब्लम भइरहेछ भने अदर राखिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँले यहाँनिर तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ सो एडभान्स फिड भन्ने। अब यसमा क्लिक गरेर साथीहरू तपाईँले आफ्नो जाति चुज गर्नुहोस्, तपाईँ दलित हो, जनजाति हो, मधेसी हो, मुस्लिम हो, ब्राह्मण, क्षेत्री हो, अदर्स कुन हो त्यो तपाईँले यहाँबाट चुज गर्नुहोस्। म कुनै एउटा यहाँनिर मैले चुज गरिदिएँ। त्यसपछि यहाँनिर तपाईँले आफ्नो इमेल आइडी राख्न भन्छ, इमेल आइडी छ भने दिनुहोस्, छैन भने नदिनुहोस् है। सिलेक्ट मेडिकल कन्डिसन, अब यसमा साथीहरू तपाईँले आफ्नो नर्मल मेडिकेसन कन्डिसन छ भने नर्मलमा टिक गरिदिनु र प्रायः जसो नर्मलमै क्लिक हुन्छ यो। त्यसपछि तल गर्नुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरूलाई सोध्छ डिसेबिलिटी, तपाईँ अपाङ्ग हो कि होइन त्यो यहाँनिर भन्छ। यदि हो भने यस गर्नुहोस्, यदि होइन भने नो गर्नुहोस् है। त्यसपछि यहाँनिर तल आउनुहोस्, यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ सो भ्याक्सिन स्ट्याटस। यसमा साथीहरू तपाईँलाई भ्याक्सिनको सम्पूर्ण स्ट्याटस दिनुपर्छ। Did you take COVID-19 first dose vaccine from outside Nepal, यहाँनिर नो नै हुन्छ, यहाँनिर यस नगर्नु होला, किनभने हामीले नेपालभन्दा बाहिरबाट हामीले कुनै भ्याक्सिन लिएको छैन, नेपालमै लिएको छौँ। सो यसलाई केही नगर्नु होला।
फर्स्ट डोजमा क्लिक गर्नुहोला। त्यसपछि भ्याक्सिन टाइप चुज गर्न भन्छ, तपाईँले कुन भ्याक्सिन लिनुभएको छ है त्यो यहाँनिर चुज गर्नुहोला। सो यहाँनिर म कोभिसिल्ड चुज गर्छु। तपाईँहरू पनि आफ्नो भ्याक्सिन हेर्नुहोला, तपाईँको भ्याक्सिन कार्डमै हुन्छ है। त्यसपछि ब्याच नम्बर भन्छ है, तपाईँहरूले आफ्नो ब्याच नम्बर राख्नुहोला जुन तपाईँको भ्याक्सिन कार्डमै हुन्छ है। जस्तै कि एक्जाम्पलबाट तपाईँले यहाँनिर हेर्न पनि सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूलाई हुन्छ नि भ्याक्सिनेट डेट सोधिरहेको छ, तपाईँले कुन दिन भ्याक्सिन लाउनु भएको थियो त्यो डेट यहाँनिर राख्नुहोला, त्यो पनि तपाईँको भ्याक्सिन कार्डमा हुन्छ। सो तपाईँले यहाँनिर कुनै एउटा डेट चुज गर्नुहोस् है। त्यसपछि साथीहरू तल आउनुभयो भने एउटा, सो यसमा पनि हामीले सम्पूर्ण इन्फर्मेसन दिन्छ। प्रोभिजन सोधेको छ, प्रदेश नम्बर 1 कुन ठाउँबाट लाउनु भएको छ, डिस्ट्रिक्ट हाम्रो मैले मोरङ राखिदिएँ। त्यसपछि यहाँनिर मैले विराटनगर राखिदिन्छु। त्यसपछि भ्याक्सिन सेन्टर तपाईँले यहाँ आफ्नो भ्याक्सिन सेन्टर तपाईँले चुज गर्न सक्नुहुन्छ कहाँबाट तपाईँले लिनुभएको थियो। सो मैले यहाँनिर राखिदिएँ। अब साथीहरू यो भ्याक्सिन हुन्छ नि, अब नर्मली अरू कुनै डोज छ भने जस्तै कि कुनै हुन्छ नि जोन्सन एन्ड जोन्सनको फर्स्ट डोजवाला हुन्छ भने सेम एज गरिदिनु भयो भने एउटै डोजबाट सबै भ्याक्सिनको सबै त्यो भइहाल्ने छ भने सेम एज फर्स्ट डोज गरिदिनु भयो भने सबै तल आइदिन्छ। अब साथीहरू यहाँनिर तपाईँले आफ्नो सेकेन्ड डोजमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँलाई भ्याक्सिन टाइप सोध्छ है, उहाँको केसमा चाहिँ अर्को रहेको छ अस्ट्राजेनेका कुन भ्याक्सिन छ त्यो रहेको छ। त्यसपछि ब्याच नम्बर तपाईँको कार्डमै हुन्छ है, त्यो ब्याच नम्बर यहाँनिर राख्नुहोस् र यो भ्याक्सिन तपाईँले कुन डेटमा लाउनु भएको थियो त्यो डेट यहाँनिर देख्नुहोस् है सेकेन्ड डोजको। सो त्यो डेट पनि साथीहरू तपाईँले यहाँनिर राख्नुहोला। त्यसपछि प्रोभिजन सोध्छ कहाँबाट लाउनु भएको थियो, डिस्ट्रिक्ट सोध्छ कुन डिस्ट्रिक्ट थियो है। सो यो सब कुरा म फटाफट यहाँनिर राखिदिन्छु है। त्यसपछि एड्रेसहरू सोध्छ, जस यसलाई हेरेर मजाले तपाईँले फलो गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ है। सो हस्पिटलको नाम पनि मैले दिएँ। सो यसमा साथीहरू तपाईँले आफ्नो भ्याक्सिन स्ट्याटस लेख्न सक्नुहुन्छ है, भ्याक्सिनेसन स्ट्याटस। अब हामीहरू तल गर्छौँ। अब तल आउनुभयो भने साथीहरू सर्वप्रथम त तपाईँलाई एउटा तपाईँको डकुमेन्टहरू अपलोड गर्न भन्छ, पासपोर्ट, त्यसपछि एउटा पिपी साइज फोटो। अब अपलोड फाइलमा क्लिक गरेर आफ्नो पासपोर्ट मैले अपलोड गरिदिएँ। त्यसपछि तपाईँको पिपी साइज फोटो हुन्छ नि, फोटो छ भने राखिदिनुहोस्। सो मैले फोटो राखिदिएँ। त्यसपछि भ्याक्सिन कार्ड है, जुन तपाईँलाई थाहा नै होला भ्याक्सिन कार्ड यस्तो टाइपको हुन्छ। सो यो सब कुरा तपाईँहरू यहाँनिर राखिदिनुहोस् है। त्यसपछि आएर साथीहरू यहाँनिर जस्ट तपाईँहरू सबमिटमा क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गरिदिनु भयो भने सबै कुरा यहाँनिर देखाउँछ है। तपाईँले मजाले हेर्नुहोस्, तपाईँको पासपोर्ट, तपाईँको फोटो, सबै कुरा। केही मिस्टेक छ भने तल आएर तपाईँले एडिटमा क्लिक गरेर यो मिस्टेक सच्याउन सक्नुहुन्छ, नभए यहाँनिर आएर तपाईँले सेभमा क्लिक गरिदिनु भयो भने तपाईँको यो सेभ भइहाल्छ। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूले पाउनुहुन्छ रजिस्ट्रेसन नम्बर, जसलाई तपाईँले स्क्रिनसट गरेर राख्नुहोस् र यसलाई साथीहरू तपाईँले कपी गरेर राख्नु होला। यो एकदमै काम लाग्छ। यसकै सहायताले तपाईँले क्युआर कोड सहितको भ्याक्सिनेसन सर्टिफिकेट निकाल्न सक्नुहुन्छ। त्यो कुरा पनि म तपाईँलाई सिकाउँछु है। अब साथीहरू तपाईँलाई यदि आफ्नो डेट चेक गर्नु छ है, हुन्छ नि, तपाईँले अब यो जुन फर्म भर्नुभयो, अब यो यसपछि साथीहरू तपाईँलाई 24 घन्टा अथवा 1-2 दिन पनि कुनै कुनै बेला लाग्छ है। तपाईँलाई कम्तीमा पनि 24 घन्टा जति वेट गर्नुपर्छ। यदि कुनै प्रब्लम आइरहेछ भने तल नम्बरहरू दिएको हुन्छ है, भाइबर नम्बरहरूमा तपाईँले फोन गरेर अथवा मेसेज गरेर बुझ्न सक्नुहुन्छ। नभए तपाईँले आफ्नो स्ट्याटस हेर्न चाहनुहुन्छ, तपाईँको कहाँसम्म प्रोसेस पुग्यो, यहाँनिर तपाईँले एउटा लिङ्क पाउनुहुन्छ, यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ। र जुन दर्ता नम्बर तपाईँले पाउनुभएको थियो सुरुमा हामीले जुन कपी गरेको थियो यो दर्ता नम्बर यहाँनिर राखिदिनुहोस्। त्यसपछि खोजिहोस्मा क्लिक गरिदिनुहोस्। अब यहाँनिर हेर्न सक्नुहुन्छ डाटा भेटिएन। सो यो यहाँनिर मलाई किन देखाएन भने किनभने अहिले जस्ट मैले अप्लाई गरेको छु। तपाईँले केही समयपछि आएर ट्राई गर्नुभयो भने देखाउँछ। सो यहाँनिर पनि त्यही कुरा भनेको छ है। यो जुन अपडेट हुनमा अलिकति टाइम लाग्छ र टाइमिङ पनि हेर्न सक्नुहुन्छ गाइस, म राति भरिरहेको छु, सो तुरुन्त देखाउँदैन। तपाईँले दिएको टाइममा भर्नुभयो, अब 2-4 घन्टा नभए अरू 24 घन्टा नभए अर्को 2 दिन, 1 दिन 2 दिनपछि ट्राई गर्नुभयो भने तपाईँकोमा देखाउँछ है। प्रपर यही दिन देखाउँछ होइन, म तपाईँलाई भन्न सक्दिनँ है। नेपाल सरकारको त्यो छ है, तपाईँलाई थाहा नै छ सरकारी कामहरूमा कति हामीलाई टाइम लाग्छ। सो त्यसरी तपाईँले बुझ्नु होला है। सो मलाई लाग्छ तपाईँ सबै कुरा बुझिसक्नु भएको होला। यदि केही कुरा बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोला। र साइडमा दुईवटा काम लाग्ने भिडियोको लिङ्क छ, तपाईँसँग थोरै समय छ भने दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।